आजको यस एक भिडियोमा प्रेम सरले 10वटा घर जग्गा सम्बन्धी सम्पूर्ण जानकारी दिनुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गाहरू देखाउनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। आज सस्तो मात्रै होइन है, राम्रो घर देखाउँदैछु है। एउटा हाउसिङभित्र रहेको यति राम्रो घर रहेको छ कि तपाईँहरू हेर्नुभयो भने ढुक्कले मन पार्नुहुन्छ। राम्रो मात्रै पनि छ, अर्को मूल्य पनि एकदमै मिलाएर पाउनुहुन्छ तपाईँहरूले। त्यो पनि म किन्छु खोजिदिनुहोस् न भन्दा पनि नपाउने ठाउँमा है त। अब यो हार्मोनी हाउसिङभित्र रहेको घर, तपाईँहरूलाई यति राम्रो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको किमा रहेको घर यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। अब तपाईँलाई वरिपरिको दृश्य सबै देखाउँदैछु। यो अगाडिको फेस रह्यो, हेर्न सक्नुहुन्छ यो बाटो है त, मजाको यो बाटो भन्नुहुन्छ कि तपाईँले के भन्नुहुन्छ होइन। आउने ठाउँ अगाडिपट्टि यो ठुलो स्पेस रहेको छ है त। यो यताबाट सर आउने यो बाटै भयो, यहाँनिर एकदमै स्पेस रहेको छ, डबल बाटोको स्पेस पाउनुहुन्छ तपाईँले। यहाँदेखि अब टक्क माथिसम्म हेर्नुहुन्छ, आहा, अनि यो अगाडिको फेस एकदमै राम्रो रहेको छ। यहाँनिर यो गेट पाउनुहुन्छ भने अब तपाईँले भित्रपट्टि हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस, गाडी पार्किङ स्पेस रहेको छ भने यहाँ एउटा सटर पनि पाउनुहुन्छ तपाईँले। अब तपाईँलाई यो साइडदेखि गार्डनको स्पेस देखाउँदै वरिपरिको दृश्य देखाउँछ है। यो घर चारैतिर खुल्ला रहेको छ, त्यो हुँदा सबै कोठाहरू उज्यालो उज्यालो र ठुला ठुला पाइ नै हाल्नुहुन्छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ मजाको यो गार्डन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू होइन, गमलाहरू, मजाको ओपन स्पेस, आनन्द हरियाली लिन सक्नुहुन्छ तपाईँले। यहाँनिर एउटा सर्भेन्ट रुम रहेको छ होइन, यहाँनिर एउटा रुम बनाउनु भएको छ एक्स्ट्रा भने। अब यो साइडदेखि हेर्न सक्नुहुन्छ, यो साइडको भाग यति ठुलो यो गार्डन स्पेस तपाईँले हेरिसक्नुभयो। यहाँनिर मजाको हेर्न सक्नुहुन्छ, अझै पनि यति धेरै यो ठुलो स्पेस गार्डन स्पेस है। अब यहाँ पछाडिको भाग देखाउँछु तपाईँहरूलाई, पछाडिबाट वरिपरि घुमेर सर्लक्क फेरि भित्र रुमहरूको दृश्य देखाउनेछु। यो पछाडितिरको भाग भयो है त, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो पछाडिबाट पनि भित्र रुमहरूमा जाने ढोका त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले भने। यहाँनिर यो खुल्ला स्पेस, मजाको स्पेस पाउनुहुन्छ तपाईँहरूले। ग्याप पनि अरू ठाउँ त पछाडि र साइडमा कति फुट, 3 फुट हुन्छ, यहाँ त 6 फुट रहेछ है, 6 फुटभन्दा अझ बढी छ। यो साइडमा पनि ग्याप होइन, यो स्पेस ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, जुनसुकै प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ है त। सानोतिनो व्यवसाय बिजनेस चलाउँछु भन्दा यति धेरै वरिपरि खुल्ला स्पेस भएको हुँदा सानोतिनो होइन रेस्टुरेन्ट टाइपको चलाउँछु भन्दा पनि मिल्ने, किनकि यहाँनिर सटर रहेको छ, भित्री भागमा मजाको ओपन स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई भित्र लगेर जानेछु, भित्रको दृश्यहरू देखाउनेछु है त। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु है। यहाँनिर मजाले तलपट्टि पुरै हल टाइपको रुमहरू पाउनुहुन्छ। यो 3वटा रुम बराबरको एउटै बनाउनु भएको छ, खुल्ला स्पेस पाउनुहुन्छ भने यो साइडमा पनि यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। सिँढीमा पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले पार्केटिङ रेलिङ युज गर्नुभएको छ भने यो ठुलो साइजको रहेको छ। यहाँदेखि झ्याल लागेको हुँदा ओपन उज्यालो रहेको छ, जस्ताको तसै तपाईँलाई देखाउँदैछु। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस यो लिभिङ रुम रहेको छ है, एकदमै ठुलो साइजको लिभिङ रुम तपाईँहरूले पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा रुम बराबरको एउटै रहेको छ यो लिभिङ रुम, एकदमै ठुलो रुम पाउनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडदेखि पनि खुल्ला स्पेस रहेको छ, झ्याल रहेको हुँदा उज्यालो रहेको छ, न्यानो रुम, एकदमै ठुलो साइजको रुम रहेको छ भने अब तपाईँहरूलाई यो साइडमा देखाउनेछु। यहाँनिर बेडरुम पाउनुहुन्छ है, यो पनि मिडियम साइजको रहेको छ भने अगाडिपट्टि ढोका रहेको छ, त्यहाँभन्दा अगाडिपट्टि बाल्कनी रहेको छ। यो साइडमा दुई साइड झ्याल रहेको छ, यता पनि झ्याल रहेको छ र यो साइडतिर पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। अगाडिपट्टि बाल्कनी रहेको हुँदा तपाईँहरू यसो बाहिर गएर मजाले बाहिरको भ्यूको आनन्द पनि लिन सक्नुहुन्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ है, यस्तो खाले भ्यू रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूले आउनुहोस् भित्र, यता किचन पनि रहेको छ, सबै देखाउने छु है तपाईँहरूलाई। यहाँनिरको यो रुमको दृश्य हेरिसक्नुभयो भने यो लिभिङ रुम रह्यो, यसको यहाँ फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, बिचमा हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले यहाँनिर यो मिडियम साइजको किचन रुम पाउनुहुन्छ है त, यस्तो खाले रहेको छ, सबै हेर्न सक्नुहुन्छ। डेकोरेसन मोडुलर किचन रुम भन्दा पनि हुन्छ। र यो पछाडिपट्टि पछि स्टोर रुम बनाउनु भएको छ, यो पनि एकदमै मिडियम साइजको हेर्न सक्नुहुन्छ, राम्रो स्टोर रुमको दृश्य पाउनुहुन्छ तपाईँहरूले यहाँनिर है। यसै गरी अब तपाईँले यो किचन पनि हेरिसक्नुभयो, बाहिरको दृश्य पनि हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ।
जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुमको दृश्य रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ। तपाईँहरूले यहाँनिरका यो रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरको रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रहेको छ। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा पनि यति राम्रो रेलिङ युज गर्नुभएको छ है। अब यहाँनिर पनि एकदमै उज्यालो रहेको छ। सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै ओपन स्पेस पाउनुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ धेरै खुल्ला स्पेस रहेको छ भने यसै गरी यहाँनिर पाउनुहुन्छ यो मजाको एउटा बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। माथि दुईवटा रुमको दृश्य हेर्न सक्नुहुन्छ।
यो बेडरुम
चिटिक्कको यो एकदमै उज्यालो साइजको रहेको छ भने दुई साइड नै झ्याल रहेको छ है। पूर्व र उत्तर साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुम रहेको छ।
94 वर्षको है।
यसै गरी यहाँनिर तपाईँहरूले अर्को बेडरुम पाउनुहुन्छ, यो पनि एकदमै उज्यालो रहेको छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम आउँछ। न्यानो रुम, एकदमै उज्यालो रुम रहेको छ। एकदमै ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। अर्को साइडतिर यो साइड पनि झ्याल रहेको छ, दुई साइड झ्याल हुँदा यो पनि एकदमै उज्यालो बेडरुम रहेको छ है त। तपाईँहरूलाई यहाँनिर दुईवटा बेडरुमको दृश्य जस्ताको तस्तै देखाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले यो रुमको दृश्य हेरिसक्नुभयो है। यतापट्टि अर्को बेडरुमको दृश्य पनि हेरिसक्नुभयो भने बिचमा यो ओपन स्पेस रहेको छ। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो स्टोर रुम बनाउँदा पनि हुन्छ, पूजा रुम, मन्दिर रुम, जुनसुकैको लागि पनि युज हुने एकदमै मिडियम साइजको चिटिक्काको रुम रहेको छ माथिपट्टि। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ कमन टोयलेट बाथरुम, उज्यालो र ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ।
यो भने के यता यो गार्डन पनि छ।
अब यसै गरी ल आउनुहोस् है त, अब यहाँ बाहिरतिरको दृश्य देखाउनेछु। यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, धेरै खुल्ला। अझै तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु। ल आउनुहोस्, अब तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु है त। यहाँदेखि हेर्न सक्नुहुन्छ छतमा आउँदा बित्तिकै यो भ्यू, आहा नि छुट्टै आनन्द। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँले यो मजाको एउटा सोलर रहेको छ भने माथिपट्टि पानीको टङ्की, तातो चिसो पानीको पनि प्रशस्त मात्रामा सुविधा भने यो छतमा यति धेरै ओपन स्पेस पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ सर्लक्क, आहा नि कताको भ्यू हेर्नुहुन्छ। अब यो साइड हेर्नुहुन्छ भने सूर्यदर्शन हाइट ग्रान्डी है। अब सर र वरिपरिको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने यो भुतखेल पार्क है, अगाडिपट्टि पार्क। अब यो साइड यताको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने माथि माथिसम्म पुरै चारैतिरको भ्यू छर्लङ्ग हेर्न सकिने ठाउँमा। अब यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ होइन, टक्कै यो हाइटमा मिलेको एरिया, आनन्दको ठाउँ, बस्नलाई रमाइलो घमाइलो पारिलो ठाउँ है। अब यस्तो राम्रो घर तपाईँहरूले तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। किन हो किन हो लाग्यो होला। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला।
यो भने के
यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3, ठ्याक्कै ग्रान्डी र सूर्यदर्शन हाइटको बिचमा हार्मोनी हाउसिङको भित्री भागमा रहेको यति राम्रो चिटिक्कको घर बिक्रीमा रहेको छ है। अब यो 6 आना क्षेत्रफलमा बनेको 3 तलाको घर रहेको छ। साइडमा मजाको गार्डन र सर्भेन्ट क्वार्टर रहेको छ भने अगाडिपट्टि पार्किङ स्पेस, साइडमा ओपन स्पेस पाउनुहुन्छ। तलपट्टि पुरै हल टाइपको स्पेस पाउनुहुन्छ है। यहाँनिर केही व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, मजाले चल्ने होइन, आनन्दले बस्छु भन्दा पनि स्पेस बनाएर रुम बनाएर आनन्दले बस्न पनि सक्नुहुन्छ। तपाईँलाई जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो घर। अब हाउसिङभित्र भइसकेपछि सेक्युरिटी गार्डदेखि ल्याएर खेल्ने ओपन स्पेसदेखि ल्याएर सबै सुविधा त पाइ नै हाल्नुहुन्छ। पूर्व उत्तर मोडा गरेको यति राम्रो घर तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आमामामा, आज तपाईँले यो बजारको बिचमा अगाडिपट्टि पुलिस चौकीको बिल्डिङ, पछाडिपट्टि नेपाल ब्याङ्कको बिल्डिङ, साइडमा यति ठुलो कलेज, अगाडिपट्टि बस पार्क भन्दा पनि हुन्छ। साखु बजारमै रहेको मेन चोकैमा रहेको, त्यो पनि पुरानो प्लोटिङको टुकुरा, 4 आनाको चिटिक्कको रुमाल आकारको है।
पूर्व पश्चिम फेस गराएर घर बनाउँछु भन्दा मिल्ने, किनकि पूर्व साइडतिर खुल्ला स्पेस पाइ नै हाल्नुहुन्छ, पश्चिम साइडतिर 13 फुटे ढलान बाटो पुरानो प्लोटिङको वरिपरि घरै घरको बिचमा साखु बस पार्क नजिकै भन्दा पनि हुन्छ। यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा भनेको यो जग्गामा घर बनाएर तुरुन्तै भाडामा दिन्छु भन्दा भाडामा लाग्ने ठाउँ। दुई नम्बरमा भनेको रुटको गाडी चल्ने हाइवे बाटो बस पार्क साखुको यहीँ नजिकै भइ नै हाल्यो। तिन नम्बरमा भनेको पुलिस चौकी, स्कुल, कलेज, हस्पिटल, ब्याङ्क वरिपरि बसेको ठाउँमा है। यस्तो राम्रो जग्गा किनेर पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, किनकि जग्गा धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। मूल्य एकदमै सस्तोमा दिन्छु भनिसक्नु भएको छ। आउनुहोस्, वरिपरि साखु बजारमा के कति चलेको छ बुझ्नुहोस्, त्योभन्दा तपाईँहरूले यो जग्गा एकदमै मिलाएर पाउनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। अगाडिपट्टि हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। पुरा भिडियो घर जग्गा काठमाडौँ युट्युबमा छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। धन्यवाद। आहा, अनि यति ठुलो प्लोटिङ 18 लाखले। अब यहाँ सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु चाहिँ। नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते प्रेमजी, एकदम ठिक छु।
यो ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् त, कहाँ हो यो जग्गाको?
ठ्याक्कै यो मूलपानी ब्रह्मखेल चोकबाट 2 किलोमिटर उत्तरको जग्गा हो।
हजुर हजुर, अनि यो तपाईँको जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्।
पहिलो कुरा तपाईँ जग्गामा हेर्नुहोस्, न कुलो छ, न खोल्सी छ, न कुनै पहाड छ, कम्प्लिटली तराई जस्तो जमिन छ।
हजुर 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 हजुर, सम्म फाँट तराई जस्तो।
हेर्नु भएको छ, दुईतिर 32 फुटे बाटोको बिचको जमिन हो।
हजुर हजुर
बुढानीलकण्ठबाट जम्मा 3-4 किलोमिटर यताको जग्गा भन्दा नि हुन्छ।
हजुर हजुर,
सेकेन्ड बुढानीलकण्ठ भन्छु, प्राइम लोकेसन छ, भिआइपी बस्ती छ।
ओहो एकदमै राम्रो। हजुर, अनि मूल्य ठ्याक्कै कति राख्नुभएको छ?
हजुर, अब यो मेन 32 फुटे बाटोमा आनेको 30-35 भनिहाल्छ।
हजुर हजुर
अहिले हामीले यो एरियामा तपाईँको 25-26 भन्दा घटी जग्गा पाइन्न।
हजुर हजुर,
मात्र एक हप्ताको लागि सेम नै तपाईँले बैना गर्ने हिसाबले आउनुहुन्छ भने 18 लाखदेखि 23 लाखसम्म आना दिन्छ गर।
जम्मा 18 लाखदेखि 23 लाख आनाले दिँदै हुनुहुन्छ। लोनको सुविधा छ कि छैन?
50% तपाईँलाई ब्याङ्क फेसिलिटी छ। तपाईँको हातमा क्यास भनेको 35देखि 40 लाख भयो भने जग्गा पास हुन्छ, पास हुन्छ।
3 आनाको टुक्रा पास गर्न दिनुहुन्छ। ल राम्रो जानकारी राख्नु, धन्यवाद।
Thank you, thank you.
सुनिहाल्नु भयो, ढिला नगर्नु है त। यस्तो जग्गा हेर्दै हुनुहुन्छ होइन, सरले त सम्पूर्ण जानकारी राखिसक्नु भएको छ, मन पारिसक्नु भयो होला। अब सर हेर्नुहोस् न, यस्तो तराई जस्तो सम्म फाँटमा, आहा नि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने, लोभै लाग्दो। अब यो जग्गाको साइडमा के छ भन्दाखेरि ठुलो 32 फुटे दुई साइड नै हाइवे बाटो रहेको छ। न खोलो न कुलो, न बाढीले बगाउला भन्नु, न गहिरो होला भन्नु, न तपाईहरुले डुबान होला भन्नु है त। यस्तो राम्रो जग्गा, सबै सुविधा सम्पन्न रहेको जग्गा एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ है। जम्मा आनाको धेरै छैन है, 18देखि 23 लाख मात्रै राख्नुभएको छ। पानी, बत्ती, गाउँ समाज बस्तीहरू सबै पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा, अनि आज तपाईँले हेर्नुहोस् न, गोकर्णेश्वर मन्दिर नजिकै 3 आना 2 पैसा 2 दाम जग्गा, यस्तो राम्रो 13 फुटे सारा ढलान बाटोमा ढलको निकास भइसकेको, पूर्व मोडा गरेको, वरिपरि राम्रो राम्रो नयाँ घरहरू बनेको, नयाँ समाज नयाँ बस्ती बसेको ठाउँमा, एकदमै तीव्र गतिले विकास हुँदै गरेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। अब जग्गा धनीलाई इमर्जेन्सी 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ है। त्यो हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नु होला है, मौकाको फाइदा उठाइहाल्नु होला। एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाको गोकर्णेश्वर मन्दिरभन्दा अलिकति माथि गणेश मन्दिरको ट्याक्कै साइडमा भन्दा पनि हुन्छ। यति राम्रो जग्गा एकदमै मिलाएर पाउनुहुन्छ मूल्य वरिपरिको चलन चल्तीको भन्दा। अब ढिला नगर्नुहोस् है त, अगाडिपट्टि हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन्छु। हस् त नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गाहरू देखाउनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। आज पनि यो एकदमै राम्रो जग्गा बिक्रीमा रहेको छ है। तपाईँहरूले यो जग्गा कतिमा चलेको छ थाहा छ? आनाको 28 देखि 30 लाख पर्छ तपाईँहरू चारैतिर जानुभयो भने है, अरू अरू साइडमा नजिकै। अब यो जग्गा तपाईँले कतिमा पाउनुहुन्छ? अहिले जम्मा आनाको 18 देखि 22 लाखले यति राम्रो जग्गा, त्यो पनि प्लटिङको बाटो सारेर 20 फुटेमा लिन्छु भन्दा पनि मिल्यो, 13 फुटेमा लिन्छु भन्दा पनि मिल्यो। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। मजाले पार्टेसन भइसकेको छ, केही टुकुराहरू बुक पनि भइसकेको छ है। त्यो हुँदा पार्टेसन गराएर धमाधम काम हुँदैछ हैन, हेर्न सक्नुहुन्छ अगाडिपट्टि यो राम्रो राम्रो घरहरू बनेको छ भने अगाडिको मेन बाटो भयो, भित्री सारा 20 फुटे बाटो, अझै भित्र तपाईँले 13 फुटे बाटो पाउनुहुन्छ। हाइटमा रहेको, खोलाले नलाने, पहिरो नजाने, डुबान नहुने ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। आएर हेर्नुहोस् है त, तपाईँहरू जताबाट आउँदा पनि, काठमाडौँबाट आउनुहुन्छ भने मूलपानी चौर हुँदै वारीपट्टि नेपाल इन्जिनियर कलेजदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको, तपाईँहरू भक्तपुर हुनुहुन्छ भने राधे राधे भाट भोटनी हुँदै लगभग 4 किलोमिटरको दूरीमा रहेको यति राम्रो प्लोटिङको जग्गा अहिले यहाँ 28 रोपनीमा गर्न लागि छ। पछि सम्भवतः यो 50 रोपनी पनि हुने सम्भावना चाहिँ छ है, किनकि अरू जग्गाहरू पनि आइरहेको छ। त्यो हुँदा पछिको लागि एकदमै राम्रो, यहाँनिर घर बन्दा बस्ती बस्दा पुरै बजार बस्ने सम्भावना भएको एरियाकै सबैभन्दा सस्तो भन्दा पनि हुन्छ। अब तपाईँहरूले भक्तपुरको दुवाकोट एरियामा कतिमा पाउनुहुन्छ? आनाको 28 देखि 30 लाख त अवश्य पनि भन्छन् होला होइन। यो जग्गा तपाईँहरूले जम्मा आनाको धेरै छैन है, यति राम्रो प्लोटिङको जग्गा आनाको 18 देखि 22 लाखले दिँदै हुनुहुन्छ। यो जग्गा लिँदै गर्दा 50% सम्म लोनको सुविधा पनि पाउनुहुन्छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो, जुनसुकै प्रयोजनको लागि पनि एकदमै उत्तम जग्गा बिक्रीमा रहेको छ। भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ, किनकि फ्युचरमा राम्रो फाइदा दिने जग्गा रहेको छ है। जताबाट आउँदा पनि सेन्टर बिचमा रहेको, एउटा बढ्दै गरेको बस्तीहरू, नयाँ नयाँ घरहरू बन्दै गरेको, साइडमा यो प्लोटिङ रहेको, त्यो हुँदा सबै सुविधा सम्पन्न रहेको ठाउँमा यति राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 3, यो चाकुनारायण माध्यमिक विद्यालय दुवाकोटको अलिकति अगाडिपट्टि रहेको झौखेलमा रहेको 28 रोपनीमा गर्न लागि प्लोटिङ। यसमा केही टुकुरा बुक भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। तपाईँले 3 आना, 3.5 आना, 4 आनादेखि 4.5 आनासम्मका टुकुराहरू लिन सक्नुहुनेछ। बाटो सर र अगाडिपट्टि ठुलो बाटो, भित्री बाटो मजाको 20 फुटे र अझै 13 फुटे बाटो पाउनुहुन्छ। पानी बत्तीको प्रशस्त मात्रामा सुविधा, अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको ठाउँमा यस्तो जग्गा कतिमा तपाईँहरूले वरिपरि चारैतिर जानुभयो भने आनाको 28 देखि 30 लाख चलिसकेको छ। अहिले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। त्यो हुँदा फेरि तपाईँलाई जम्मा आनाको 18 देखि 22 लाखले दिँदै हुनुहुन्छ है। जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने 50% सम्म सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्। साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइलाई राम्रो पसलहरू, होटेलहरू, रेस्टुरेन्टहरू देखाउँदा देखाउँदै आज तपाईँलाई हेर्नुहोस् त यस्तो राम्रो चलेको यो बुटिक पसल है, अहिले पनि मजाले चलिरहेछ। अब साउनीलाई एकदमै समस्या परेको हुँदा, हेर्न नभ्याउनु भएको हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो बुटिक पसलको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल आउनुहोस्, अब तपाईँलाई भित्रतिरको दृश्य देखाउनेछु। यो बाहिरको भाग भएर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, एउटा पुरै सटर रहेको छ, हेर्न सक्नुहुन्छ। अगाडिपट्टि यो मेन बाटो है। अब तपाईँलाई लोकेसनको जानकारी दिनेछु। ट्याक्कै काठमाडौँको रिङ रोड वनस्थली चोकभन्दा अलिकति बाहिरी भागमा खरीबोट चोक नजिकै है, अगाडिको यो खरीबोट चोकैमा भन्दा पनि हुन्छ, खरीबोट चोकैमा सटेको घरमा यति राम्रो यो बुटिक पसल चलिरहेको छ। अब भित्रतिरको दृश्य देखाउने छु, के के छ सामानहरू होइन, डेकोरेसनहरू कस्तो छ, तपाईँहरूलाई सबै जानकारी दिनेछु है त। ल हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले दुईवटा र्याक राम्रो बनाउनु भएको छ है। आनन्दले व्यापारहरू बिजनेसहरू गर्नुभएको थियो यहाँनिर होइन, मजाले चलिरहेको थियो। अहिले उहाँलाई यो हेर्नै नभ्याउनु भएको हुँदा बन्दै गर्न परेको हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। यो साइडमा सामानहरू हेर्न सक्नुहुन्छ, र्याकहरू आफैले बनाउनु भएको, राम्रो खर्च लाएर बलियो बनाएको छु भन्दै हुनुहुन्छ है। यतापट्टि पनि हेर्न सक्नुहुन्छ र्याकहरू रहेको छ भने यो साइडमा एउटा मेसिन रहेको छ, उतापट्टि अर्को मेसिन रहेको छ, यस्तै मेसिन अझै अर्को छ भन्नुभएको छ उहाँले। हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अब यो पसल यही नै हो, बुटिक पसल, लेडिज पसल। तपाईहरुले जुनसुकै व्यापार बिजनेस गर्छु भन्दा पनि, लेडिज फ्यान्सी राख्छु भन्दा पनि मिल्यो, अरू केही गर्छु भन्दा पनि मिल्यो, यसैलाई कन्टिन्यू रनिङ गर्छु भन्दा पनि अझ राम्रो, किनकि चलिरहेको छ। अब सबै सामानहरू उहाँले इन्डियादेखि मगाउनु भयो रहेछ हैन, राम्रो क्वालिटीको सामानहरू छ, अहिले पनि मजाले चलिरहेको छ है। तपाईहरुले एकदमै नसोचेको मूल्यमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। यति राम्रो बुटिक पसल अब भित्र बाहिर वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब तपाईँलाई यसको बारेमा सरर जानकारी दिनेछु है। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको वनस्थली चोकको ठ्याक्कै बाहिरी भागमा खरीबोट चोककै नजिकै रहेको यो एउटा सटरको स्पेस रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ, एउटा कोठै रहेको छ भन्दा पनि हुन्छ। राम्रो डेकोरेसन गर्नुभएको छ, दुई साइड र्याक राखेर है। सामानहरू इन्डियाबाट ल्याउनु भएको रहेछ, मजाले सामानहरू रहेको छ है। अब हेर्न सक्नुहुन्छ यो साइडमा मेसिन रहेको छ, यतापट्टि अगाडिपट्टि सिसा लगाउनु भएको छ भने लाइटहरूको डेकोरेसनदेखि ल्याएर सबै एकदमै तपाईँहरू आउने मजाले आएको अर्का दिनदेखि सुरु गर्ने। अब यसको भाडा पनि एकदमै सस्तो, जम्मा महिनाको 12,000 मात्रै रहेको छ भने यसको मूल्य पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। जम्मा 5 लाख मात्रैमा दिन्छु भन्नुभएको छ। तपाईँहरू छिट्टो आएर लिनुभयो भने त्यसमा पनि केही मिलाउँछु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, साउनी भनेर नम्बर राखिसकेको छु, सम्बन्धित व्यक्तिकै नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग। ओहो, काठमाडौँमै 20-22 लाख आनाको चलेको ठाउँमा अहिले 15 दिनको लागि अफर राख्नुभएको छ। जम्मा आनाको 12 देखि 15 लाखले पाउनुहुन्छ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गा धनीले यो जग्गा 15 दिनभित्रमा फिनिसिङ गर्दै हुनुहुन्छ। त्यो हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ, किनकि उहाँको अरू ठाउँ पनि प्लोटिङ रहेछ होइन, सुरु गर्दै हुनुहुन्छ। त्यो हुँदा एकदमै सस्तोमा दिँदैछु भन्नुभएको छ। अब यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो त पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको यो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने लोनको सुविधा पनि पाउनुहुन्छ। प्लोटिङकै जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो आजको बिक्रीमा रहेको जग्गाको बारेमा जानकारी दिँदैछु है। तपाईँले हेर्न सक्नुहुन्छ टक्क यो काठमाडौँको बाहिरी रिङ रोड, भित्री रिङ रोड त सबैलाई थाहा छ। बाहिरी रिङ रोड भनेको तपाईँहरूको बुढानीलकण्ठ हुँदै, चुनीखेल हुँदै, सर सुन्ताखान हुँदै साखु जाने बाहिरी रिङ रोड रहेको छ। ट्याक्कै यो बाहिरी रिङ रोड नजिकै भन्दा पनि हुन्छ। सर त्यहाँदेखि 20 फुटे बाटो आउने, अगाडिपट्टि भित्र प्लोटिङमा 15 फुटे मजाको बाटो, पूर्व दक्षिण फेस गरेको, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा, रुटको गाडी चल्ने, माइक्रो चल्ने 32 फुटे बाटोदेखि सँगै भन्दा पनि हुन्छ। पछाडिपट्टि ठुला ठुला घरहरू बनेको ठाउँमा यो जग्गा हाइटमा रहेको हुँदा पुरै काठमाडौँको एयरपोर्ट सुन्धारासम्मको भ्यू मजाले हेर्न सकिने ठाउँमा है। अब यो ठ्याक्कै जताबाट आउँदा पनि बिचमा रहेको जग्गा, अगाडिपट्टि ठुलो गुम्बा, हस्पिटल बन्दैछ, स्कुल कलेजहरू बन्दै गरेको ठाउँमा, पछि एकदमै तीव्र गतिमा विकास हुँदै गरेको ठाउँमा यति राम्रो 10 रोपनीमा गरिएको प्लोटिङको जग्गा, यसमा धेरै जसो बिक्री भइसकेको छ। अझै राम्रो राम्रो टुकुराहरू पनि बाँकी रहेको छ है। जग्गा धनीले 15 दिनभित्रमा सबै सिद्धाइसक्नु परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। यस्तो राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै इन्द्राणी गुम्बाको माथि हाइटमा रहेको खत्री गाउँमा रहेको यो बाहिरी रिङ रोड सँगै रहेको सरर 10 रोपनीमा गरिएको प्लोटिङ, 20 फुटे बाटो र 15 फुटे बाटो रहेको, पूर्व दक्षिण फेस गरेको, बत्तीको पोल, खानेपानीको सुविधा। यो जग्गा हाइटमा रहेको हुँदा तपाईँले केही रिसोर्ट बनाउँछु अलि धेरै जग्गा ल्याएर भन्दा पनि मिल्ने होइन, एउटा राम्रो रेसिडेन्टल घर बनाएर आनन्दले भ्यू हेर्दै हाइटमा बस्छु भन्दा पनि मिल्ने, किनकि बिहानदेखि बेलुकासम्म घाम लाग्ने, सरर हावा चल्ने, काठमाडौँ भक्तपुरको मजाले भ्यू हेर्न सकिने ठाउँमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ। तपाईँले छानी छानी लिन सक्नुहुन्छ। 3 आना, 3.5 आना, 4 आनाका टुक्रा छानी छानी लिन सक्नुहुन्छ। तपाईँले सिधै पास गर्छु भन्दा पनि मिल्यो, बयाना गरेर केही दिनमा पास गर्छु भन्दा पनि मिल्यो। तपाईँहरूसँग पैसा छैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। अझ अर्को अफर तपाईँहरूले सेम डेमा आएर बयाना गर्नुहुन्छ भने तपाईँहरूलाई एकदमै डिस्काउन्ट गरेर दिँदै हुनुहुन्छ है। लिन चाहनुहुन्छ यो एरियामा आनाको तलतिर 20 देखि 25 लाख चलिसकेको छ। अब तपाईँले यो जग्गा जम्मा आनाको अहिले 12 देखि 15 लाखले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। ढिला नगर्नुहोस् है त, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जा। आमामामा, आज तपाईँलाई हेर्नुहोस् न, काठमाडौँको कलङ्की चोकैमा रहेको यति राम्रो जग्गा कतिमा तपाईँले सोचेभन्दा एकदमै सस्तो, किनकि जग्गाधनीलाई पैसाको आवश्यकता परेको हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई म मेरो अफिसबाटै यो जानकारी दिँदैछु र फिल्डमा हाम्रो टिम गएर खिचेर ल्याएको भिडियोहरू देखाउँदैछु। जस्ताको तस्तै तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आहा नि यति राम्रो जग्गा हेर्दै हुनुहुन्छ तपाईँले। ल हेर्नुहोस् है त, यो जग्गाको बारेमा सरल जानकारी दिँदैछु। जग्गा पनि हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो जग्गा रहेको छ है। अब तपाईँलाई यो अगाडिको बाटो हेर्नुहुन्छ भने यो ठुलो 26 फुटे बाटो, योभन्दा अगाडिपट्टि कलङ्की चोकैको मकालु पेट्रोल पम्पबाट सर बिचबाट आउनुभयो अलिकति माथि भने टक्कै यो 26 फुटे बाटो अगाडि है त। ठ्याक्कै तपाईँले देखिरहनु भएको छ अगाडि यो ठुलो घर, यही ठुलो घरको साइडबाट मजाको 10 फुटे बाटो, 10 फुटे बाटो आइसकेपछि अलिकति एक किता पछाडि आउँदा बित्तिकै तपाईँहरूले मोबाइल आकारको टुकुरा मोडा पुऱ्याएर लम्बाइ पुऱ्याएर तपाईँहरूलाई चिटिक्क मिलेको मोबाइल आकारको जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। जग्गा यही नै हेर्न सक्नुहुन्छ। अहिले टनल टाइपको रहेको छ, यस्तो खाले घाँस उम्रेको छ बर्खाको समयमा हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। अब तपाईँहरूले माथिको यो ड्रोन सुट पनि हेर्न सक्नुहुन्छ। यो टनेल लगाए जस्तो पछाडिपट्टि त्यो बाँसको किला ठोकेसम्म त्यहाँसम्म सर पर्छ। यो मोबाइल आकारको जग्गा चिटिक्क मिलेको जग्गा तपाईँहरूले आफ्नो नाम बनाउन सक्नुहुनेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो नक्सा एकदमै राम्रो रहेको छ। यो पुरै जग्गाबाट पछाडिको 3 आना मात्रै काटेर तपाईँहरूलाई दिने हो, किनकि जग्गा धनी घरधनीलाई अहिले इमर्जेन्सी पैसाको आवश्यकता परेको हुँदा 3 आना बिक्री गरेर व्यापार सल्टाउन भन्दै हुनुहुन्थ्यो। त्यो हुँदा तपाईँहरूले एकदमै मिलाएर पाउनुहुन्छ। आहा नि यति राम्रो 3 आनाको टुक्रा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँको रिङ रोड कलङ्की चोक भनिसकेपछि जताबाट आउँदा पनि पूर्व पश्चिम उत्तर दक्षिण जताबाट आउँदा पनि सेन्टर लोकेसन कलङ्की चोक। कलङ्की चोकदेखि तपाईँहरू सीतापाइला आउने बाटोतिर अलिकति अगाडि आउनुभयो भने मकालु पेट्रोल पम्प, मकालु पेट्रोल पम्पको जस्ट माथिपट्टि बिचबाट सर माथि जानुभयो भने ठुलो बाटो है, डबल गाडी हिँड्ने सक्ने बाटो रहेको छ। त्यो बाटो यस्तो राम्रो छ, पिच नै रहेको छ। यही बाटो टच भएको यो पुरै एउटै कित्ता रहेको छ। अगाडितिर घर बनिसकेको छ भने पछाडिपट्टिको 3 आना काटेर तपाईँहरूले लिन सक्नुहुनेछ। बाटो सर र नक्सामै 10 फुटे बाटो आइसकेको छ, हेर्न सक्नुहुनेछ है त। अब यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा सेन्टर लोकेसन कलङ्की चोक्कै भइ नै हाल्यो। दुई नम्बरमा भनेको तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्न सक्नुहुन्छ, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, किनकि यतिको लोकेसनमा एकदमै मिलाएर सस्तो बजेटमा तपाईँहरूले पाउनुहुन्छ है। अब आउनुहोस्, हेर्नुहोस्, तपाईँहरूलाई के कस्तो लाग्छ होइन, वरिपरिको भाउ बुझ्नुहोस्। यदि तपाईँहरूलाई चित्त बुझ्छ भने राम्रोसँग बुझेर यो जग्गा लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। तपाईँहरूले भन्दै हुन्थ्यो भने धेरै साथीहरूले एउटा कच्ची घर चाहियो, टरो टाइपको भए नि हुन्छ, यसो बस्न मिल्ने घर चाहियो भन्दै हुन्थ्यो नि। ल हेर्नुहोस्, यो जग्गाको मूल्यमा यो कच्ची घर रहेको छ र साइडमा थुप्रै टुकुराहरू बिक्रीमा रहेको छ। तपाईँहरूले अरू जग्गा लिन पनि मिल्ने, यो कच्ची घर लिन्छु भन्दा पनि जग्गाको मूल्य राखेर तपाईँहरूले यो घर पाउनुहुन्छ। अब तपाईँहरूलाई टक्क यो घरको बारेमा जानकारी दिनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो 17 फुटे बाटो रहेको छ भने पश्चिम दक्षिण मोडा गरेको यो सुन्दर कच्ची घर रहेको छ है। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँनिर मजाले तपाईँहरूले कुखुराहरू पाल्न सक्नुहुन्छ। यहाँनिर खोर रहेको छ भने अगाडिपट्टि ओपन स्पेस रहेको छ र यहाँनिर भित्रपट्टि 3वटा जति रुम छ होला होइन। यहाँनिर कमन टोयलेट बाथरुम भइ नै हाल्यो।
यो त थियो कच्ची घर, तपाईँहरूले भन्दै हुन्थ्यो नि कच्ची घर चाहियो भनेर। ल हेर्नुहोस्, तपाईँहरूको लागि यो कच्ची घर, यसको मूल्य हाल्नु पर्दैन है, फ्रीमा तपाईँहरूले यो घर पाउनुहुन्छ। अब ल आउनुहोस्, तपाईँहरूलाई यतापट्टि अरू जग्गाहरू देखाउनेछु है त। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर यो जग्गाहरू रहेको छ अरू है त। तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर यो अर्को पिस रहेको छ, यसै गरी राम्रो टुक्राहरू रहेको छ, हाइटमा रहेको छ है। तपाईँहरूले टक्क बाटोको लेभलभन्दा हल्का माथि हाइटमा वरिपरि यो वाल लगाएर सेपरेट गरिएको छ होइन, ब्लक लगाएर हेर्न सक्नुहुन्छ। र यसै गरी यो अर्को पिस रहेको छ है, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो अर्को टुक्रा रहेको छ र यो पनि यहाँदेखि यो ब्लक लगाएर छुट्याइएको छ, हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी यहाँनिर यो अगाडिपट्टि अर्को टुक्रा रहेको छ, यसलाई चाहिँ उताको 26 फुटे बाटो पनि टच रहेको छ है, ठुलो बाटो टच रहेको छ, 26 फुटे बाटो यो ढलानै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै ढलान भइसकेको ठुलो यो 26 फुटे बाटो टच भन्दा पनि हुन्छ यो चाहिँ कित्ता। र यहाँदेखि भित्र यो 17 फुटे बाटो आउँछ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो माथिपट्टिको सबै जग्गाहरू बाटोको लेभलभन्दा हल्का माथि हाइटमा रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम लाग्ने, वरिपरिको सुन्दर भ्यू देखिने एकदमै राम्रो चिटिक्कको यो जग्गा रहेको छ। र यो तलपट्टि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर यो 19 आना जग्गा रहेको छ है। यसमा तलपट्टि 26 फुटे ढलान बाटो रहेको छ भने यो माथिपट्टि 17 फुटे बाटो रहेको, पछिको लागि कमर्सियल जग्गा भन्दा पनि हुन्छ। यहाँनिर टक्क तपाईँहरूले यो किनेर रिसोर्टहरू खोल्न सक्नुहुन्छ होइन, अरू कुनै व्यवसायहरू गर्न सक्नुहुन्छ, एकदमै राम्रो जग्गा रहेको छ। र यो माथिपट्टिको तपाईँहरूलाई अघि नै पनि देखाइसकेको छु, निकै राम्रो चिटिक्कको जग्गा, रुमाल आकारको जग्गाहरू रहेको छ, मोबाइल आकारको जग्गाहरू रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूलाई अर्को अप्सन भनेको एकदमै राम्रो रहेको छ, किन भन्दाखेरि एउटा तपाईँहरूले जग्गा किनेर होइन, अहिले नर्मल कच्ची घर भए नि हुन्छ, कच्ची घरमा बस्छु भन्दा पनि यो तपाईँहरूको लागि एकदमै पर्फेक्ट रहेको छ। यो घरको यो संरचनाको पैसा हाल्नु पर्दैन होइन, तपाईँहरूले जग्गाको मूल्यमा यो पाउनुहुन्छ। टक्क किन्ने अनि मजाले बस्ने, पछि पैसा भइसकेपछि यहाँनिर ठुलो बङ्गला टाइपको घर बनाएर पनि बस्न सक्नुहुनेछ। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो टक्क 17 फुटे बाटो रह्यो, यो अघि नै पनि देखाइसकेको छु यो नर्मल कच्ची घर होइन। अब यो कच्ची घरभन्दा पनि पछाडिपट्टि पनि अरू जग्गाहरू रहेको छ, टुक्रा टुक्रा जग्गाहरू रहेको छ। तपाईँहरूले मजाले एउटा कित्ता किनेर ठुलो बङ्गला टाइपको घर बनाएर आनन्दले छाट्टले बस्न सक्नुहुन्छ। यहाँनिर यो अलि धेरै रहेको छ, ठुलो टाइपको स्पेस रहेको छ होइन। यो जग्गा किन्दै गर्दा तपाईँहरूले किनिसकेपछि ल आउनुहोस्, टक्क यो अगाडिपट्टि बाटो भयो, 17 फुटे बाटो, बाटोबाट छिर्दा बित्तिकै यहाँनिर मजाको पार्किङ स्पेस, पछाडिपट्टि स्विमिङ पुल बनाउन सक्नुहुन्छ, गार्डन बनाउन सक्नुहुन्छ र बिचमा मजाको बङ्गला टाइपको घर बनाएर आनन्दले बस्न सक्नुहुनेछ। यो चाहिँ लगभग 13 आना चान्चुन जग्गा रहेको छ होइन, निकै राम्रो जग्गा रहेको छ, हाइटमा रहेको छ। यहाँदेखि यो वरिपरिको भ्यू मजाले हेर्न सकिने र यो गोदावरी नजिकै रहेको हुँदा एकदमै स्वच्छ हावा पानी, फ्रेस अक्सिजन पाउने र यो साइडमा पछाडिपट्टि राम्रो राम्रो घरहरू बनिसकेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। तपाईँहरूले यो जग्गा त टक्क मन पारिसक्नुभयो होला होइन। हाइटमा राम्रो जग्गाको खोजीमा हुनुहुन्छ भने योभन्दा राम्रो जग्गा तपाईँहरूले पाउनुहुन्न भन्दा पनि हुन्छ, किन भन्दा पनि रेट यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तो रहेको छ। र अब हामी हेर्दै यो फेरि 17 फुटे बाटोमा आइपुग्यौँ। यहाँसम्म टक्क यो एन्डिङ बाटो रहेको छ है। यो वाल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँसम्म एन्डिङ बाटो रह्यो। उताबाट सिधै आउँदा यहाँनिर जानुहुन्छ भने यता मोडेर जाँदा यो जग्गामा जानुहुन्छ। अब ट्याक्क यो जग्गा लगभग 6 आना चान्चुन जग्गा रहेको छ। यहाँनिर मजाले पार्किङ, यहाँनिर मजाले गार्डन, यहाँनिर मजाले तपाईँको बङ्गला बनाउन सक्नुहुन्छ अनि आनन्दले छाट्टले बस्न सक्नुहुन्छ। निकै राम्रो जग्गा रहेको छ होइन। यो पछाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले जग्गा रहेको छ। यो पनि हाइटमा रहेको छ। वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। पारिपट्टि साइडमा राम्रो राम्रो घरहरू बनिसकेको ठाउँमा यो चिटिक्कको आजको बिक्रीमा रहेको जग्गा हो। यो जग्गा नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट र गोदावरी बनैमा भन्ने पनि नजिकै रहेको छ। गोदावरीको जङ्गल पनि नजिकै रहेको छ। अब तपाईँहरू यो जग्गामा आउनको लागि काठमाडौँ हुनुहुन्छ, भक्तपुर हुनुहुन्छ, ललितपुर हुनुहुन्छ, जताबाट आउँदा पनि सातो बाटो आउनुहोला। सातो बाटो हुँदै तपाईँहरू सिधै नछोडिकन गोदावरीको टौखेलमा आउनुहोला।
गोदावरीको टौखेलमा रहेको यो चिटिक्कको बिक्रीमा रहेको जग्गाहरू हो। टुक्रा टुक्रा जग्गाहरू रहेको छ। यो जग्गा लगभग 5 आनाको टुक्रादेखि 12, 13 आना, 19 आनासम्मका टुक्राहरू रहेको छ। मौकाको फाइदा उठाउनु होला। जग्गाधनीले पैसाको समस्याले यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तोमा राख्नुभएको छ र यो कच्ची नर्मल घर तपाईँहरूलाई फ्रीमै दिनुहुन्छ है। जग्गाको मूल्यमा एकदमै सस्तो मूल्यमा यो घर, यो जग्गाहरू पाउनुहुन्छ तपाईँले। यो जग्गा, यो घर तपाईँलाई के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन। यस्तो दामी हाइटमा रहेको चिटिक्कको यो बिक्रीमा रहेको घर र जग्गा हो। अब तपाईँलाई यो जग्गा, यो घर, यो एरियाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो जग्गा, यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेलको लेलेन थोक्कैमा रहेको यो चिटिक्कको जग्गाहरू रहेको छ। यो जग्गा 5 आनादेखि 19 आनासम्मका टुकुराहरू रहेको छ र यो घर तपाईँहरूले फ्रीमै पाउनुहुन्छ जग्गा किन्दा। अब यो जग्गा धनीलाई, घर धनीलाई पैसाको समस्याले यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा मिलाएर राख्नु भएको छ। यो जग्गाहरूको मूल्य 19 लाख आनादेखि 22 लाख आनासम्मको राख्नु भएको छ। मौकाको फाइदा उठाउनुलाई जग्गा धनीले बताए अनुसार यो टक्क तपाईँहरूले 17 फुटे बाटो पाउनुहुन्छ, तलको ढलान बाटो 26 फुटे पाउनुहुन्छ। हाइटमा रहेको दक्षिण पश्चिम मोडा गरेका चिटिक्कका बिक्रीमा रहेका जग्गाहरू रहेको छ। अब पक्कै पनि मन पर्यो होला, यति सस्तो मूल्यमा यति दामी जग्गा रहेको छ, त्यो पनि यो नर्मल कच्ची घर फ्रीमै पाउनुहुन्छ। हो, तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घरहरू देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। आज पनि हेर्नुहोस् न, काठमाडौँदेखि लगभग आधी घन्टाको दूरीमा सार र पूर्व पश्चिम जाने हाइवेबाट टच रहेको, अगाडि धेरै स्पेस छोडिएको है त। अब यस्तो राम्रो घर बिक्रीमा रहेको छ। अगाडिपट्टि दुईवटा सटर, मजाले व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, एकदमै मिलाएर दिँदै हुनुहुन्छ है। घरधनीलाई पैसाको एकदमै आवश्यकता परेको हुँदा एकदमै सस्तोमा तपाईँले नसोचेको मूल्यमा दिँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यो हाइवेबाट सरर हेर्न सक्नुहुन्छ, पूर्व पश्चिम जाने यो हाइवेबाट टक्क तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, पूर्व पश्चिम जाने हाइवेबाट सरर बसहरू, गाडीहरू तपाईँले एक एक मिनटमा यहाँ पाउनुहुन्छ है त, हेर्न सक्नुहुन्छ। अब बसहरू, गाडीहरू चलेको बाटो देखिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब तपाईँहरूलाई टक्क म आजको बिक्रीमा रहेको घरमा लगेर जानेछु होइन, देखाउनेछु। यो हाइवे बाटो हेरिसक्नुभयो भने यो बजार हेर्न सक्नुहुन्छ माथिसम्म, आहा, अनि यो पुरै बजार देखिसक्नुभयो तपाईँहरूले यो साइडदेखि भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो पुरै बजार रहेको छ है त। अब तपाईँहरूले यो साइडदेखि अब सर तपाईँहरूलाई म यहाँनिर लगेर जाँदैछु है, भित्री भागमा। यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यति धेरै यो खुल्ला स्पेस मजाको बसाइराख्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस, यहाँनिर बगैँचा पनि बनाउनु भएको छ होइन, यस्तो खाले रहेको छ भने यो अगाडिपट्टि बाटो भइ नै हाल्यो। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु है। ल टक्क यहाँ गार्डन स्पेस बनाउनु भएको छ, खुल्ला स्पेस भनिसक्यौँ। अब तलदेखि माथिसम्म हेर्नुहुन्छ भने टक्क आहा नि पिल्लर लगाउनु भएको छ। यहाँ एउटा सटर भयो ठुलो साइजको र यो साइडमा अर्को सटर रहेको छ है, दुई दुईवटा सटर छ। अब तपाईँलाई जस्ताको तस्तै देखाउने छु, यताबाट पनि देखाउँछु। ल हेर्नुहोस् है त, यति धेरै खुल्ला स्पेस, यता पनि खुल्ला स्पेस, यति धेरै हेर्न सक्नुहुन्छ। रुटको गाडीहरू, बसहरू दुई दुई मिनटमा है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउने छु होइन, भित्रको दृश्य, वरिपरिको दृश्य सबै देखाउने छु, जता जता हुन्छ। बाहिरको दृश्य हेरिसक्नुभयो तपाईँहरूले होइन, पक्कै पनि मन पारिसक्नुभयो होला। साइडमा यति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन, माथिको भाग पनि देखाउने छु तपाईँलाई, वरिपरिको सबै देखाउने छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यताको भाग पनि हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ बाहिरी भाग है त। अब बाहिरी भाग यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, आहा नि ल हेर्नुहोस् यो साइडको दृश्य पनि, ल हेर्नुहोस् राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँलाई सिधै यो घरको भित्री भागमा लगेर जानेछु। उतापट्टि सटर थियो होइन, अब यहाँदेखि भित्र यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ।
यहाँबाट छतमा जाने, एकैछिनमा तपाईँलाई छतमा देखाउँछु। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो देखाउन पाइनँ है। अब यसै गरी तपाईँहरूलाई यहाँनिरको भित्र रुमको स्पेस पनि देखाउने छु होइन। टक्क तपाईँलाई रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरको स्पेस रहेको छ है। सटरमा जाने एउटा सटरमा जाने एउटा ढोका राख्नु भएको छ है। अब मैले भित्रतिर देखाउन पाइनँ तपाईँहरूलाई। अब यहाँनिर यस्तो खाले यो एउटा रुम रहेको छ भने यहाँनिर तपाईँहरूले अर्को सटरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँलाई त्यो पनि देखाउने छु बाहिरबाट होइन, जस्तो हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा सटरको ढोका रहेको छ है त। ल यो पनि देखाइसकेँ तपाईँलाई होइन, अब भइहाल्यो। ल अब यहाँदेखि तपाईँलाई रुमको दृश्य देखाउने छु। ल हेर्नुहोस् है त, यति धेरै ठुलो साइजको यो रुमको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडितिर यो ढोका रहेको छ है, पछाडितिर ढोका रहेको छ र पछाडि ओपन स्पेस, खुल्ला स्पेस छोड्नु भएको छ है त। पछाडि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ। तपाईँले त्यहाँनिर गमलाहरू राख्न, केही भाँडाकुँडा राख्न, यहाँनिर व्यवसाय गर्नुभयो भने होइन, मजाको स्पेस पछाडि पनि पाउनुहुन्छ तपाईँहरूले। अघि नै अब तपाईँहरूलाई एकैछिनमा छतबाट पनि देखाउने छु पछाडितिरको दृश्य होइन। यहाँबाट ढोका रहेको छ, सामान राख्नु भएको छ। त्यो आउँदा मैले तपाईँलाई सिधै देखाउन चाहिँ पाइनँ। ल हेर्नुहोस् यस्तो खाले रहेको छ। यसमा पनि मजाको ठुलो रुम रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा एउटा बेड, यो साइडमा अर्को बेड र यो साइडमा अर्को बेड, तिन तिनवटा बेड राखेर पनि बिचमा यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि देखाउन चाहेँ तपाईँहरूलाई यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यहाँनिरको लगभग यो एउटा ठुलो साइजको रुमको दृश्य, पछाडिको दृश्य लगभग यहाँबाट देखाइसक्यो भने यहाँनिर दुई दुईवटा सटर रहेको छ। अहिले तपाईँलाई सटरको स्पेस देखाउन पाइनँ, अगाडिबाट सटर भइहाल्यो भने पछाडिबाट ढोका रहेको छ, हेर्न सक्नुहुन्छ होइन। केही व्यवसाय व्यापार गर्छु भन्दा पनि मिल्ने। र यहाँदेखि तल टोयलेट रहेको छ पछाडिपट्टि। र अब माथिल्लो तलामा सर्र जानेछु, तपाईँहरूलाई माथिल्लो तलामा देखाउने छु है त। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है। छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो भाग रहेको छ भने पिल्लर हेर्न सक्नुहुन्छ है, माथिसम्म उठाउनु भएको छ। 12 बाई 12 को पिल्लर रहेको छ। तपाईँले ताला थप्छु भन्दा पनि कम खर्चमै थप्न सक्नुहुन्छ, किनकि साइडमा पनि यति राम्रो घर बनिसकेको छ है। अब तपाईँलाई वरिपरिको दृश्य देखाउन चाहे यहाँदेखि हेर्न सक्नुहुन्छ यो पछाडितिरको भागको दृश्य होइन। यहाँनिर पानीको टङ्की रहेको छ। यो घरमा खाने पानी सफा आउँछ है त, मिटर आउँछ पानीको होइन, महिना महिनामा बिल तिर्ने, खाने पानी 24 घन्टा छ्यालब्याल है त। अब यहाँ पछाडिदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो घरको सुरसम्म रहेको छ, यहाँसम्म आउँछ। तपाईँलाई जस्ताको तस्तै यो जानकारी राख्दैछु है त। हेर्न सक्नुहुन्छ यो साइडमा पनि माथिसम्म पिल्लर उठाउनु भएको छ भने अब यो अगाडिबाट के के हेर्न पाउनुहुन्छ तपाईँले सबै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँदेखि तपाईँहरूले यो बाटो रह्यो, बाटोको साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ स्कुल, हाई स्कुल है त। तपाईँले ठ्याक्कै अगाडिपट्टि हाई स्कुल पाउनुहुन्छ। अब यो साइड पूर्व पश्चिम जाने हाइवे बाटो बजार नै बजार भयो भने यहाँ अगाडिपट्टि पुलिस चौकी रहेको छ। नजिकै तपाईँहरूले पाउनुहुन्छ नगरपालिका, वडा कार्यालय, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँहरूले नसोचेको मूल्यमा है एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के, पूर्व पश्चिम हाइवे बाटो टच रहेको 25 मिटरको बाटोको मापदण्ड कटाइसकेको ठाउँमा है त। अर्को कुरा भनेको तपाईँहरूले यो एक तालाको लगभग 5 वर्ष अगाडि बनेको घर रहेको छ। 12 बाई 12 को पिल्लर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्छ। अगाडिपट्टि दुईवटा सटर, पछाडि रुम, टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है। अझ अर्को कुरा अगाडिपट्टि सानो सानो हाइस त दुईवटासम्म अट्छ है त, यति धेरै ओपन स्पेस रहेको छ। अब तपाईँले ठ्याक्कै यो घर जग्गाको अगाडिपट्टि यहाँनिर अब एउटा माथिबाट जाने पुल बन्दैछ है त। त्यो पुल बनिसक्दा यहाँनिर फेरि अर्कै हुन्छ। अब यहाँनिर तपाईँले लिँदै गर्दा फाइदा के, एकदमै सस्तोमा यो हाइवे बाटोमा तपाईँले जति खोजे पनि जग्गै पाउनुहुन्न। अब घर धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा ऋणको समस्याले गर्दा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब यो यति राम्रो घर बनेको छ होइन, बस्नमा पनि आनन्द, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, माथिल्लो अझै दुई तला थपेर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। काठमाडौँदेखि पनि नजिकै रहेको पूर्व पश्चिम हाइवेमा तपाईँले आएर वरिपरि जग्गा किन्छु भन्दै बुझ्नुभयो भने पनि पाउनुहुन्न, किनकि कतै खाली नै छैन। हाइवे बाटोको जग्गा कसले नै बेच्छ र है, जसलाई समस्या पर्छ, अलिकति आवश्यकता हुन्छ पैसाको, उहाँले बिक्री गर्नुहुन्छ। त्यो हुँदा यो घर धनीलाई पनि अलिकति पैसाको समस्या परेको हुँदा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ।
यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, नि यति राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँदेखि लगभग आधीदेखि पौने घन्टाको दूरीमा रहेको दुनीबेसी नगरपालिका वार्ड नम्बर 8 खानीखोला बजारमै रहेको, पूर्व पश्चिम जाने हाइवेबाट टच रहेको, अगाडि ठुलो स्कुल, पुलिस चौकी नजिकै वडा कार्यालय, नगरपालिका, बोर्डिङ सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। यो घर किनेर के गर्ने, मजाले केही आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिलो। अब यो धेरै भयो छ नि, पिल्लरवाला घर रहेको छ, आजभन्दा 5 वर्ष अगाडि बनेको घर रहेको छ। माथिल्लो ताला थपेर भाडामा दिन्छु, तलपट्टि माथि आफै बस्छु भन्दा पनि मिलो। यस्तो राम्रो घर तपाईँले नसोचेको मूल्यमा कति होला, 1.5 करोड पनि हाल्नु पर्दैन है। घरधनीलाई एकदमै अप्ठ्यारो परेको छ, त्यो हुँदा तपाईँले एकदमै मिलाएर पाउनुहुन्छ। मोटामोटी जानकारी राखिसकेँ। अब लिन चाहनुहुन्छ भने ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा घरधनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
यसरी नै घर जग्गाहरूलाई सहुलियत मूल्यमा खरिद तथा बिक्री गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला।